जुडिसियल रिभ्यूको बारेमा। सो कन्स्टिट्युसनलिजमको कन्सेप्टबाट मन्टेस्क्युको थ्योरी, एभी डाइसीको रुल अफ लको कन्सेप्ट हुँदाहुँदै जुडिसियल रिभ्यूको कन्सेप्ट इस्ट्याब्लिस भयो। जुडिसियल रिभ्यू किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसीलाई मेन्टेन गर्न। सो जुडिसियल रिभ्यू भनेको चाहिँ के हो भन्दाखेरि कोर्टले आफ्नो इनहेरिटेन्ट पावरलाई एक्सर्साइज गर्छ। त्यो के को लागि भन्दाखेरि स्टेटको अर्ग्यान एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरीको पावरलाई चेक र ब्यालेन्स गर्न र कुनै पनि एक्सन वा लेजिस्लेसन लफुल छ वा छैन भनेर डिटरमाइन गर्न र अनलफुल भएको खण्डमा सुइटेबल रिलिफ प्रोभाइड गर्नको लागि। सो प्रोफेसर रावलको अकर्डिङली चाहिँ जुडिसियल रिभ्यू के हो भन्दाखेरि चाहिँ जुडिसियल रिभ्यू यस्तो एउटा वेपन हो जसले चाहिँ कुनै पनि खालको आर्बिटरी, अनजस्ट, हरासिङ र अनकन्स्टिट्युसनल ललाई डिटेक्ट गरेर रेमेडी प्रोभाइड गर्छ। जुडिसियल रिभ्यूको डक्ट्रिन युएसको सुप्रिम कोर्टको विलियम मार्बरी भर्सेस जेम्स म्याडिसनको केसमा फर्स्ट टाइम इस्ट्याब्लिस भएको थियो र यो इस्ट्याब्लिस भइसकेपछि चाहिँ अरू कन्ट्रीहरूले चाहिँ एडप्ट गरे। युएसको सुप्रिम कोर्टको चिफ जस्टिस जोन मार्सनले जुडिसियल रिभ्यूको कन्टेक्समा तिनवटा फन्डामेन्टल प्रिन्सिपलहरू दिनुभएको थियो। सो फर्स्ट is constitution भनेको चाहिँ फन्डामेन्टल ल अफ नेसन हो र कन्स्टिट्युसनल सुप्रिमेसी मेन्टेन हुनुपर्छ। सेकेन्ड भनेको रिटन कन्स्टिट्युसनको कन्टेक्समा कोर्टले एज एन आर्बिटर आफ्नो फङ्सन पर्फर्म गर्नुपर्छ, अर्ग्यान अफ गभर्मेन्टहरूको बिचमा चाहिँ ब्यालेन्स मेन्टेन गर्न। अब थर्ड भनेको चाहिँ के हो भन्दाखेरि जुडिसियल रिभ्यूको पावर फेडरल कन्स्टिट्युसनमा इनहेरिटेन्ट हुन्छ। अब कुरा गरौँ जुडिसियल रिभ्यूको टाइप्सहरूको बारेमा। फर्स्ट, लेजिस्लेटिभ एक्सनको जुडिसियल रिभ्यू, सेकेन्ड, जुडिसियल डिसिजनको जुडिसियल रिभ्यू र थर्ड, डेलिगेटेड लेजिस्लेसनको जुडिसियल रिभ्यू। अब जुडिसियल रिभ्यूको अब्जेक्टिभहरू चाहिँ कुनै पनि आर्बिटरी पावरलाई कन्ट्रोल गर्न, सेकेन्ड, कुनै पनि स्टेटको पावरलाई लिमिट गर्न, थर्ड, कन्स्टिट्युसनल सुप्रिमेसी मेन्टेन गर्न र रुल अफ ललाई चाहिँ अपहेल्ड गर्न। अब जुडिसियल रिभ्यूको ग्राउन्डहरू चाहिँ के के हुन्छ भन्दाखेरि फर्स्ट ग्राउन्ड भनेको चाहिँ violation of constitution, second ground of jurisdiction, त्यसमा चाहिँ सब्सट्यान्टिभ र प्रोसिड्युरल रूपमा ठिक छ वा छैन भनेर हेरिन्छ। थर्ड भनेको ground of illegality, fourth procedural requirements, fifth proportionality र सिक्स्थ भनेको चाहिँ इरेसनालिटी। जुडिसियल रिभ्यूको कन्डिसन्सहरू के के हो भन्दाखेरि पहिलो भनेको चाहिँ गभर्मेन्टलाई चाहिँ लिमिट गर्न, सेकेन्ड भनेको रुल अफ ललाई मेन्टेन गर्न, थर्ड सिभिल राइट र फन्डामेन्टल फ्रिडमलाई प्रोटेक्ट गर्न, सेपरेसन अफ पावरको चाहिँ इफेक्टिभ युजको लागि, जुडिसियल इन्डिपेन्डेन्ट मेन्टेन गर्न र कन्स्टिट्युसनल सुप्रिमेसी चाहिँ अपहेल्ड गर्न।